हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. अनि आज पनि म ब्रान्ड न्यू भ्लगको साथमा आइसकेको छु होइन। अनि एज you can C, अलिकति डिफ्रेन्ट देखिरह होला होइन। अनि के डिफ्रेन्ट भन्दाखेरि चाहिँ हिजो म यो ल्यासेस गरेर आएको कि होइन, लाइफमा फर्स्ट टाइम मैले ल्यासेस गरेको। सो अलिकति कस्तो कस्तो फिल भइरहेछ, बट के गर्नु, नक्कल त गर्नै पर्यो होइन अरे क्या आज। अनि कि साथीहरू, मेरो च्यानल एकदमै ब्रान्ड न्यू हो है, मैले एभ्री भ्लगमा मेन्सन गरेर हुन्छु। सो प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोहरूलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है त। सो यति भन्दै साथीहरू, आज चाहिँ भ्लगमा केही स्पेसल छ भन्दाखेरि नि आज चाहिँ हो प्याकिङ डे है। अनि के को लागि प्याकिङ भनेर सोच्दै हुनुहुन्छ भने प्याकिङ चाहिँ हो हाम्रो नेपाल जाने प्याकिङ होइन। सो पर्सिको चाहिँ हाम्रो फ्लाइट छ अनि 2 दिन बाँकी छ नेपाल जानको लागि चाहिँ। म एकदम एक्साइटेड छु होइन, यति खुसी लागिरहेछ नि मलाई चाहिँ। अनि हामी चाहिँ भनेको लाइक म चाहिँ अब अलमोस्ट 17 मन्थ पछाडि नेपाल जाँदैछु होइन। अनि मेरो हस्बेन्ड चाहिँ 3 इयर्स पछाडि नेपाल जाँदैछ। सो हामी दुईजनाको लागि आज चाहिँ हामी सामानहरू प्याक गर्छौँ होइन। अनि लाइक म चाहिँ अहिले होइन ओभर the moon feel गरिरहेको छु, किन भन्दाखेरि यति खुसी लाग्दो रहेछ नि साथीहरू नेपाल जान पाउँदाखेरि होइन। होम सिक त्यस्तै हुन्थ्यो नि त सुरु सुरुमा आउँदाखेरि चाहिँ। सो अहिले चाहिँ नेपाल जानु पाउँदा I am so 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 excited होइन। अनि जो मान्छेहरू विदेशमा हुनुहुन्छ, आफ्नो फ्यामिलीसँग टाढो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो कुरा एकदम रिलेट गर्नुहुन्छ है। एक एक मुमेन्टहरू यति स्पेसल फिल हुँदो रहेछ नि। लाइक टिकट बुक गरेको दिनदेखि नै यस्तो खुसी फिल भइरहेछ क्या मलाई चाहिँ, यति एक्साइटेड भइरहेको छु चाहिँ म होइन। अनि हामीले चाहिँ टिकट भनेको चाहिँ जनवरीमै बुकिङ गरे हो अनि हाम्रो फ्लाइट चाहिँ हो अप्रिल 3मा होइन। अनि म जनवरीदेखि नै यति एक्साइटेड छु होइन, यति धेरै खुसी लागेको छ क्या मलाई चाहिँ होइन, कहिले अप्रिल आउला भनेर। लाइक लिटरली मैले चाहिँ काउन्ट गरेर हुन्छु के दिन, अब यति दिन बाँकी छ, यति दिन बाँकी छ भन्दा भन्दै त्यो दिन पनि फाइनली आइसकेको छ। अनि म चाहिँ एकदमै खुसी छु, स्पेसल्ली मेरो भाइहरूलाई भेट्नको लागि होइन, अनि त्यस पछाडि मम्मी ड्याडीलाई भेट्नको लागि, मेरो फ्रेन्डहरूलाई भेट्नको लागि। I'm so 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 excited होइन। अब आएको 17 महिना भयो, 17 महिनासम्म लाइक हुन्छ नि त अब लाइक कुरै नहुने त होइन, बट then त्यो भेटेर फेस टु फेस बसेर कुरा गरेको जस्तो होइन, त्यो मुमेन्ट चाहिँ यति मिस हुँदो रहेछ क्या। So anyways, end of the day हामी चाहिँ जाँदैछौँ नेपाल आफ्नो फ्यामिलीलाई भेट्नको लागि। सो त्यही भएर म चाहिँ एकदम एक्साइटेड छु सामानहरू प्याक गर्नुको लागि होइन। अनि त्यस पछाडि मेरो बुढो चाहिँ कपाल काट्नलाई जानुभएको छ होइन। मेबी ऊ आउनुभयो। ऊ, म भन्दा भन्दै ठ्याक्कै आउनुभयो है कपाल काटेर। खोल्छु म ढोका। ओ टाढा आमा खोइ खोइ खोइ, कस्तो काट्दै हेरौँ।
कस्तो?
राम्रो काट्दैछ त। खै कहाँ गएको? त्यही ठाउँमा गएको हो नि। खै?
बेमा काटे जस्तो काट्दैछ नि केटाले।
बेमै काटे जस्तो। अनि खुब छोटो काट्ने भने त।
नेपालमा जाँदा अलिकति हिरो भएर जानु भएन?
तिमी हिरो त यतिकै हिरो छौ नि। खै खै खै, यता हेरौँ पछाडि। ल, म काट्दैछु। खै पछाडि एकचोटि पछाडि। राइट, अस्तिको सेम सेम छ त, तर केही फरक छैन है। राम्रै छ।
अस्ति चाहिँ अलिकति माथिसम्म थियो।
अँ, स्लोप।
यो पालि चाहिँ अलिकति तल, अलिकति तल झार्नु भने कि ठिक छ नि यो साइड। यहाँसम्म थियो कि अलिक।
ए, अहिले चाहिँ तल अलिक छोड्न लाग्यो भन्ने मतलब। ए, सो साथीहरू, बुढा के गरेको थियो? मेरो बुढा कपाल काटेर आइसकेको छ है। सो म के भन्दा थिएँ मैले बिर्सेँ। एनिवे, सो अब चाहिँ हामी खाना पकाएर खान्छौँ अनि त्यस पछाडि सुरु हुन्छ हाम्रो प्याकिङ। अनि कि बुढो, अब यस्तो कपाल काटेर खै घुम्न त एक फोनको यस्तो हिरो त बनेर आयो। अनि नेपाल जान कतिको एक्साइटेड छौ त after 3 years, how do you feel?
Of course, I'm very much excited, but I don't express.
मेरो बुढा चाहिँ होइन, भित्रभित्रै खुसी हुन्छ, भित्रभित्रै हाँस्छ, भित्रभित्रै रुने खालको मान्छे हो कि, एक्सप्रेस गर्दैन, एक्सप्रेसिभ छैन क्या। सो एभ्री टाइम म चाहिँ यति एक्साइटेड हुन्छु कि लाइक मेरो चाहिँ होइन, लाइक मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दा यो मेरो पेटभित्र बटरफ्लाई हुन्छ नि, पेटभित्र बटरफ्लाई यस्तै उडिरहेको जस्तो फिल गर्छु कि मैले चाहिँ एभ्री टाइम होइन। जब कि नेपाल जाने दिन झन् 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 नजिक आउँछ नि, मेरो चाहिँ पेटमा पुरै त्यो बटरफ्लाई उडे जस्तो फिल हुन्छ। अनि उसलाई पनि सोधिरहेको हुन्छ, अनि उसले चाहिँ भन्छ कि अँ म एक्साइटेड छु तर म एक्सप्रेस गर्दिनँ भन्छ होइन। अब आफ्नो वे हुन्छ। मैले चाहिँ खाना बनाइसकेँ होइन। अनि आज हाम्रो खानामा छ यो के भन्छ यो बै।